जुन तारा झै म टाढा हुँदैछु, अन्तिम चोटि मेरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। गीत सङ्गीतको लागि आएको, अब यहीँ बच्चालाई यहीँ पढाउने, यहीँ गीत सङ्गीततिर लाग्ने भनेर यहीँ बस्नुको लागि आएको। 2-4 वर्ष भो आमा म विदेश आएको, त्यही दिनदेखि छु आमा रुँदै भात खाएको। साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, नरौन धर्के आउँछु म फर्के, आमा तिमलाई सम्झेर यो मन छिया छिया, आमा तिमलाई सम्झेर यो मन छिया छिया। घरमा रुममा पनि गुनगुनाउँछु होइन। पहिलेदेखि नै गाउने धोको थियो, अब घर परिस्थिति पनि त्यस्तै थियो। घरमा पनि पहिलेदेखि सानैदेखि गाउने त इच्छा थियो, अनि बुवा पनि थिएन, अनि थोडा ठुलो भयो त अनि दाइ पनि बित्नु भयो इन्डियामै। अनि त्यसपछि बिहे भयो, बिहे भएपछि अनि दुवैजना इन्डिया गयौँ, इन्डियामा बस्थे।
हजुर।
श्रीमान पनि अहिले श्रीमानले भनिरहेछन् उनको तर्फबाट फुल सपोर्ट छ, अब उनीहरूले भेजे अब काठमाडौँ जानु के गर्नुपर्छ, सङ्घर्ष नगरे बिना के हुँदैन। दाइको त याद आउँछ धेरै, अब तिहारको टाइम दसैँको टाइममा।
किन दसैँ तिहार आउँछ होला जस्तो लाग्छ होला है? चाडबाड किन आउँछ जस्तो लाग्छ होला है?
लाग्छ।
एउटै मात्र दाइ हुनुहुन्थ्यो तपाईँ?
हजुर, एउटै दाइ थियो। दाइले पनि धेरै माया गर्नुहुन्थ्यो मलाई। ए दसैँ आयो तिहार नि आयो, तिहार नि आयो, दाइ तिम्रो सम्झना धेरै छ, रुँदै बस्छु अब म कति, यतिसम्म बसेछु है दाजु, तिम्री बहिनी झनै अभागे। दाइ भने नि बुवा भने नि आफ्नै श्रीमान हो। दुःख पनि जीवनकै अङ्ग हो, खुसी हुने म तिमीसँग हो, बाटो बिरिन्छ नजाऊ न निर्माया, बाटो बिरिन्छ, आँसुको धाराले बाटो छेकिन्छ, आँसुको धाराले बाटो छेकिन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग विशेष कुराकानीको लागि नयाँ प्रतिभा हाम्रो फ्रेममा आउनुभएको छ। धेरै देशको दूर दराजदेखि सुदूरपश्चिम प्रदेशदेखि गीत गाउनकै लागि काठमाडौँसम्म आउनु भएको छ। उहाँसँग कुराकानीमा जोडिन्छौँ। बहिनी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको नाम?
मेरो नाम गीता चन्द ठकुरी।
गीता चन्द ठकुरी।
हजुर।
घर कहाँ हो हजुरको?
घर सुदूरपश्चिम बैतडी पञ्चेश्वर।
बैतडीबाट काठमाडौँ आउनु भएको छ।
हजुर।
के को लागि आउनुभयो काठमाडौँ, ठ्याक्कै भन्नुहोस् त।
हजुर, यतिकै गीत सङ्गीतको लागि आएको, अब यहीँ बच्चालाई यहीँ पढाउने, यहीँ गीत सङ्गीततिर लाग्ने भनेर यहीँ बस्नुको लागि आएको।
गीत गाउनकै लागि तपाईँ काठमाडौँमा आउनुभयो।
हजुर हजुर।
कतिको गाउनुहुन्थ्यो गाउँ ठाउँतिर?
हजुर,
कतिको गाउनुहुन्थ्यो?
अब गीत त गाउँछौँ, त्यस्तै घरमा रुममा पनि गुनगुनाउँछौँ होइन। पहिलेदेखि नै गाउने धोको थियो, अब घर परिस्थिति पनि त्यस्तै थियो। घरमा पनि पहिलेदेखि सानैदेखि गाउने त इच्छा थियो, अनि बुवा पनि थिएन, अनि छोरा ठुलो भयो त अनि दाई पनि बित्नु भयो इन्डियामै। अनि त्यसपछि बिहे भयो, बिहे भएपछि अनि दुवैजना इन्डिया गयौँ, इन्डियामा बस्थे।
हजुर।
श्रीमान पनि अहिले श्रीमानले भनिरहेछन् उनको तर्फबाट फुल सपोर्ट छ। अब उनीहरूले भेजे अब काठमाडौँ जानु के गर्नुपर्छ, सङ्घर्ष नगरे बिना के हुँदैन, राम्रो स्वर छ
भनेर पठाउनु भयो।
हजुर।
त्यसो भए ठिक छ, हामी गीताको कति राम्रो स्वर छ एकचोटि सुन्छौँ। ल, हाम्रो दर्शकलाई पनि सुनाउँछौँ है त।
हजुर। ल।
ल, मजाले यतापट्टि हेरेर मजाले गाइदिनुहोस् है, तपाईँ डराउनु पर्दैन है। ल, गाइदिनुहोस्।
धरती सँगै माग्दैछु बिदा, माग्दैछु बिदा, सानो तिमीले दिएको चोट सम्झिँदा मर्छु म त पक्कै मर्छु। तिम्रो यात्रा सफल होस् निर्माया, मैले आत्महत्या गर्छु। तिम्रो यात्रा सफल होस् निर्माया, मैले आत्महत्या गर्छु। धन्यवाद।
गीता, कति वर्ष हुनुभयो तपाईँ?
मलाई अहिले 24 वर्ष भयो।
कति वर्षमा विवाह गर्नुभयो नि?
गएर 19 सालमा, 18-19मा।
त्यति वर्ष, 18-19 वर्षमै बिहा गर्नुभयो होइन?
हजुर।
ए, तपाईँ अलिकति भन्नुभयो अघि न, दाई पनि हुनुहुन्थ्यो, दाई इन्डियामा बित्नुभयो भन्नुभयो, बुवा हुनुहुन्न भन्नुभयो, मम्मी कहाँ हुनुहुन्छ?
बुवा त मम्मी उहीँ छन्, इन्डियामै छन्। बुवा त म 1 सालको 6 महिनाको थिएँ सायद, त्यतिमा बित्नु भयो होला, मलाई याद पनि छैन, थाहा छैन।
तपाईँलाई बुबा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा थाहा छैन?
बुवाको फोटो पनि छैन मसँग। दाई बित्या हो, दाईलाई 24, 25, 26 वर्ष भइरहेको थियो दाईलाई। अहिले 10 वर्ष भयो, एक्सिडेन्ट भएर बित्नुभयो।
के भएर बित्नुभयो दाई चाहिँ? हो, केमा एक्सिडेन्ट भन्नुभयो?
त्यो स्कुटीबाट।
स्कुटी आफूले चलाइरहेको स्कुटी एक्सिडेन्ट भएर बित्नुभयो।
हजुर हजुर।
अनि मम्मी कहाँ हुनुहुन्छ अहिले?
मम्मी इन्डियामा बस्नुहुन्छ, मम्मी भाउजू छन्, इन्डियामा जब गर्नुहुन्छ कम्पनीमा।
ए, तपाईँको भाउजू पनि हुनुहुन्छ।
हजुर भाउजू।
दाईपट्टिका बच्चा बच्ची छन् कि नै?
बच्चा बच्ची दुईटा छन्, एउटा छोरा एउटा छोरी छ, त्यहीँ पढ्छन् इन्डियामा।
कठै। बाबा पनि सानैमा बित्नुभयो।
बाबा पनि सानैमा बित्नुभयो।
दाजुभाइ अरू छन् कि छैनन् गीता?
दाजुभाइ छैन, एक्लै म बस, एउटा दाइ थियो, त्यो पनि बित्यो।
यतिखेर कहिलेकाहीँ विशेष गरी दाईको याद अथवा दाईको अभाव
दाइको त याद आउँछ धेरै, अब तिहारको टाइम, दसैँको टाइममा।
किन दसैँ तिहार आउँछ होला जस्तो लाग्छ होला है? चाडबाड किन आउँछ जस्तो लाग्छ होला है?
लाग्छ।
एउटै मात्र दाई हुनुहुन्थ्यो तपाईँ?
हजुर एउटै दाइ थियो। दाइले पनि धेरै माया गर्नुहुन्थ्यो मलाई। हजुर।
यतिखेर मम्मीलाई छोडेर तपाईँ पनि इन्डियामा बस्नुहुन्थ्यो?
म पनि इन्डियामा बस्थेँ श्रीमानसँगै।
ए, भनेपछि तपाईँ गाउनको लागि बैतडी भन्दा पनि तपाईँ इन्डियादेखि तपाईँ गाउनको लागि आउनुभयो नेपाल, होइन?
हजुर।
मम्मीले तपाईँलाई आउन दिनुभयो त? सन्तान एउटा मात्र तपाईँ बाँच्नु भएको थियो अथवा सन्तानको रूपमा नाममा तपाईँ मात्र हुनुहुन्थ्यो?
हजुर अब मम्मीले पनि भन्नुहुन्छ अब के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यत्तिकै त बसेर केही हुँदैन, हाम्रो पनि यस्तो हालत छ, तैँले राम्रो गरे हामीलाई पनि राम्रो हुन्छ भनेर भन्नुहुन्छ।
अब के गर्नु, छोराछोरीको प्रगतिको लागि मुटुमाथि ढुङ्गाइ राखेर भए पनि मम्मीले जानु भन्नुभयो, तपाईँले पठाउनु भयो होइन?
हजुर जानु भन्नु। हजुर
मम्मीबाट टाढा भएर बस्दाखेरि खुब याद आउँदो होला मम्मीको,
याद त आउँछ, के गर्ने।
होइन? विशेष गरी अब तिहार, दसैँ तिहार पनि आउँदैछ गीता, अलिकति दाईको लागि एउटा के गीत छ भने गाइदिनुहोस् न।
हजुर।
तपाईँ मिठो गीत गाउनु हुँदो रहेछ।
हे दसैँ आयो तिहार नि आयो, तिहार नि आयो, दाई तिम्रो सम्झना धेरै छ, रुँदै बस्छु अब म कति।
यतिसम्म बसेछौ है दाजु, तिम्री बहिनी झनै अभागे।
गाउन सक्नु भएन है, भावुक हुनुभयो। कति वर्ष अगाडि तपाईँको दाई एक्सिडेन्टमा पर्नु भएको थियो?
भयो 10 साल, 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
ओहो, अत्यन्तै दुःखद कुरा सुनाउनु भयो। ठिक छ, अब ती सम्झेर अथवा रोएर कराएर ती दिनहरू फर्किने होइनन् होइन, जे छ त्यसैमा खुसी हुनुपर्छ।
हजुर।
अब दाईका सन्तानहरूलाई अथवा
अब दाई भने नि बुवा भने नि आफ्नै श्रीमान हो, उनीहरूलाई सम्झिन्छु।
हुन्छ, अब ती दिनहरू सम्झेर भनौँ न त्यो पहिलाकै अवस्था हुँदैन गीता होइन। अब ती पुराना कुराहरूलाई सम्झेर फेरि शक्तिमा, शोकलाई शक्तिमा बदल्नुपर्छ। तपाईँ गाउनको लागि, कलाकारिता क्षेत्रभित्र घुस्नको लागि अथवा पाइला चाल्नको लागि आउनु भएको छ। तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीमा जोडिन्छौँ।
हजुर।
एउटा गीत गाइदिनुहोस्।
हजुर। दुःख पनि जीवनकै अङ्ग हो, खुसी हुने म तिमीसँग हो, बाटो बिरिन्छ नजाऊ न निर्माया, बाटो बिरिन्छ, आँसुको धाराले बाटो छेकिन्छ, आँसुको धाराले बाटो छेकिन्छ। धन्यवाद।
अत्यन्तै भावुक हुँदै दाईलाई सम्झिँदै गीत गाउनुभयो। श्रीमानसँग कुराकानी त हुन्छ होला, के भन्नुहुन्छ श्रीमानले?
हजुर हुन्छ श्रीमानसँग।
कति भयो तपाईँ उताबाट आउनु भएको चाहिँ खास गरी?
श्रीमानले भन्नुहुन्छ मलाई 1 मन्थ भयो अहिले आज।
ए, नेपाल आउनुभएको 1 मन्थ भइसक्यो।
हजुर 1 महिना भइसक्यो।
ए
अहिले यहाँ काहीँ जानेको चिनेको पनि काहीँ छैन, यताउता जाउँ भने पनि त्यति काहीँ जानेको चिनेको कोही पनि छैन यता।
कसरी बस्नुभयो त सुरुमा? तपाईँले कोही चिनेको छैन, जानेको छैन, कोही आफ्नो मान्छे छैन भन्नुभयो।
आफ्नो मान्छे एउटा त्यो ठुलो बाबाको बुहारी हुनुहुन्छ यता, अनि दाइ विदेशमा हुनुहुन्छ, तिनकै सम्पर्कमा आएको।
ए, उहाँले नै सबै कुरा यता मिलाइदिनु भएको छ।
हजुर उहाँले नै यता मिलाइदिनु भएको।
ए अनि ठिक छ, अत्यन्तै मिठो छ। तपाईँ इन्डियामा बसेर पनि होइन नेपाली गीत सङ्गीतलाई माया गर्नुभयो, गीत सङ्गीतहरू पनि
हजुर धेरै माया गर्छौँ। त्यति इन्डियाको त्यो हिन्दी गाना म रुचाउँदिनँ, आफ्नै
इन्डियामा बसेर पनि तपाईँ हिन्दी गाना कहिले हेर्नु भएन?
हेर्नु भएन मलाई त्यही लोकदोहोरी त्यही मन पर्छन् धेरै गरेर।
कतिको हेर्नुहुन्थ्यो? कुन कुन कार्यक्रम हेर्नुहुन्थ्यो इन्डियामा बसेर तपाईँले?
त्यही दोहोरी गाना सुन्थेँ,
कुन दोहोरी कुन कुन कार्यक्रमको हेर्नुहुन्थ्यो त?
कार्यक्रम त गाना मात्र सुन्ने हो।
हो र, कुनै पनि कार्यक्रम हेर्नुहुन्थ्यो?
हेर्नु त दोहोरी धेरै हेरिन्थ्यो, नाम चाहिँ थाहा हुँदैन।
हो, को को चिन्नुहुन्छ नेपाली कलाकार गायक गायिकाहरू?
एउटा विष्णु माझी चिन्छु, अनि प्रशान्त सर, अनि पुष्कल शर्मा दाई, अनि
शान्तिश्रीका सुन्नुहुन्छ कि नै?
शान्तिश्री दिदीलाई पनि चिन्छु, सुन्छु। अनि हजुरसँगै उहाँ प्रशान्तजीसँगै नै गाउनुहुन्छ उहाँले।
शान्तिश्रीका कुन कुन गीत? हजुर।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।